मैले यो खबर सुनेर म यहाँ आउँदाखेरि मेरो भाइलाई बिचल्ली भएको देखेँ। मेरो भाइलाई कसरी मारेका छन् पुलिसहरूले।
हाम्रो जनताको आवाजलाई दमन गरिदिए, बोल्नै दिएनन् यहाँ।
मेरो भाइले न्याय पाउनुपर्छ सर, मेरो भाइले न्याय पाउनुपर्छ। मेरो भाइको चोटको बदला
डर लाग्छ। अब त पुलिसहरूको गाडी आउँदाखेरि हामीलाई पनि डर लाग्छ।
अब त
हाम्रो बुढीले पनि कहीँ यस्तो गर्छ कि भन्ने हामीलाई पनि डर लाग्छ। घरमा हाम्रो पनि झगडा हुन्छ। यस्तो भएपछि त जनता कसरी रहने हो?
अनि हान्दै हान्दै लगेर अनि गाडीमा पनि हाने अनि गए।
कतिजना हुनुहुन्थ्यो लगभग?
तिनजना, एउटा ड्राइभर अनि दुईवटा पुलिस।
र जाहेरी लिन पनि उनले मन गरिराखेको अवस्था छैन। आज हामी बाँसगढी इलाका प्रहरी कार्यालयमा गएका थियौँ।
तपाईँको बाबा घर फर्किएर आउनुभयो, कस्तो अवस्थामा आउनुभएको थियो?
खुट्टा दुख्थ्यो अनि यहाँनिर कालो कालो थियो अनि निलो निलो थियो अनि आँखा रातो।
त्यो जसले कानुनको पालना गरेको छैन, जसले कानुन
के गर्नुहुन्छ? जसरी तपाईँको अनुसन्धान त फितलो हुने भयो नि त। तपाईँले गम्भीर रूप लिइसकेपछि तपाईँको सरुवा भयो, प्रहरीबाट गल्ती भएको, प्रहरी हिरासतबाट जब 17 गते हामीले लियौँ, लिँदाखेरि मेरो श्रीमान हिँड्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो। प्रहरी सङ्गठनलाई नै यो बदनाम गर्ने एउटा
घटना 16 गते साँझ चाहिँ उहाँ महिलाले फोन गर्नुभएको थियो, उहाँको श्रीमतीले, भूपेन्द्र एलिना स्वर्णकारले।
इभन एसपी साहबले नलिऊ भन्नु होला, घटना घटेको छ भने तपाईँले त लिनु पऱ्यो नि। अहिले आरोप लगाउने फसाउने अनेक गेम भएको छ भन्नुभएको छ सम्पूर्ण सर्वसाधारणहरूले, त्यहाँका स्थानीयवासीहरूले, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
अनुसन्धानको प्रक्रिया चलिरहन्छ, जाहिर पनि चलिरहन्छ।
तपाईँको आफ्नो अनुसन्धान त चलिरहन्छ आफ्नो तरिकाको, तर उहाँहरूका कुराहरूले पनि तपाईँले केही कुराहरू त लिनुपर्ने थियो नि त।
अगाडिको प्रहरी निर्देशकज्यू एउटा ट्रकको घटनाको सन्दर्भमा ट्रक खोज्न बुटोल जानुभएको थियो। उहाँ 24 गते उहाँ पनि आइपुग्।
जाहेर जसरी किटानी उहाँहरूले दिँदा तपाईँले जाहेर लिन मान्नु भएन, एसपी साहबको आदेश बिना हामी केही पनि गर्दैनौँ, उहाँले आदेश दिनुभयो भने हामी लिन्छौँ भन्नुभयो, कतिको सत्य हो? उहाँहरूको आफन्तको भनाइ यहाँबाट बुझेर लग्यो उहाँको श्रीमतीले। अनुसन्धानको पाटो एउटा रह्यो, जब उहाँका आफन्तले किटानी दिँदा प्रहरीले जाहेरै नगरेको, एसपी साहबको आदेश बिना हामी केही गर्न सक्दैनौँ भनेर त्यहाँ बाँसगढी इलाका प्रहरीका इन्चार्जले भन्नुभएको रहेछ। यो कसरी जायज हुन्छ? यो तपाईँको आदेश बिना मात्रै किटानी लिनुपर्ने, त्यहाँको चाहिँ कुनै अर्थ छैन, नलिने हुन्छ, के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा मैले भनिसकेँ त, अनुसन्धानले देखाउने कुरोमा मैले हेरेँ हेरिनँ, तपाईँले कहाँ हेर्नुभयो भन्ने विषय रहेन। मैले आफ्नो अनुसन्धानको पाटोमा प्रहरीले गर्नुपर्ने कुरा सबै गरेका छौँ हामीले।
तपाईँ समक्ष हामीले बर्दिया जिल्ला प्रहरी कार्यालयका एसपी साहबसँगको कुराकानी राख्यौँ र बिचमै एसपी साहब हाम्रो सबै सवालको जवाब नदिँदै यसरी उठेर हिँड्नुभयो र मसँग टाइम छैन, म तपाईँलाई मात्रै कुरेको हो र मसँग 5-7 मिनटभन्दा धेरै टाइम थिएन भन्नुभयो र उहाँ हिँड्नुभयो। मैले रिक्वेस्ट गर्दा पनि उहाँले मान्नु भएन। आखिर।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ मेगा टेलिभिजन साथसाथै युट्युब च्यानल पूजा फिल्म्सबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, तपाईँ समक्ष बारम्बार भूपेन्द्र स्वर्णकारको मृत्युको विषयलाई लिएर यहाँहरू समक्ष मैले निरन्तर रिपोर्टिङका प्रत्येक भिडियोहरू पेश गरेको थिएँ। बीचमा रवि दाईको सानो दुःखका कारणले गर्दा फलोअप राम्रोसँग हुन नसकेको हुँदा म निकै नै दुखी भएको छु र अब पूर्ण फेरि यही केसलाई फलोअप गर्दैछु र यहाँहरूलाई निरन्तर यहाँको रिपोर्टिङ म पेश गर्न चाहन्छु। र अहिलेसम्म पोस्टमार्टम रिपोर्ट पनि नआएको र आफन्तका गुनासो बारम्बार अब हामीले कहिले न्याय पाउँछौँ भन्ने कुरा गरिरहनु भएको छ। र यसभन्दा अगाडि मैले एसपी साहबसँगको कुराकानी राखेँ, इन्सपेक्टर साहबसँगको कुराकानी राखेँ र जुन इन्सपेक्टर साहबको कार्यकालमा घटना घटेको भन्ने कुरा उहाँका आफन्तको छ, उहाँसँगको कुराकानी पनि मैले राखेँ। र यहाँहरूलाई निरन्तर म अर्को एपिसोडमा जुन अटोमा भूपेन्द्र स्वर्णकारलाई हस्पिटलसम्म लगिएको थियो र बाटोमै मृत्यु भएको थियो, ती अटो चालकसँगको कुराकानी पनि म तपाईँहरूलाई अर्को भिडियोमा पेश गर्नेछु। तर यसभन्दा अगाडि आफन्तका भनाइ प्रहरीले किटानी नै लिन मानेन भनेर भनेको कुरा म स्पष्ट तपाईँहरूलाई उहाँसँगको कुराकानीमा जोड्न चाहन्छु र आखिरी प्रहरीले किन मानेन त किटानी लिन, यो रिपोर्ट पेश गर्न चाहन्छु एसपी साहबसँगको कुराकानी।
जसरी भुपेन्द्र स्वर्णकार घिमिरेको प्रहरीको कुटाइबाट मृत्यु भयो भन्ने धेरै जनमासको शङ्का रहेको छ र प्रहरीले जसरी हिरासतमा राखिसकेपछि उहाँको शरीरमा निकै नै निलडाम रहेको भन्ने कुरा आएको छ। सरले कसरी लिनुभएको छ यो केसलाई?
होइन, यो विषय हामीले पनि जानकारीमा आयो। मान्छेको चाहिँ 6 दिनपछि हस्पिटलमा मृत्यु भइसकेपछि ल्याएर चाहिँ यसरी भयो भन्ने सूचना आइसकेपछि हामीले यसलाई चाहिँ अहिले छानबिनको दायरामा राखेका छौँ र यो बुझ्दाखेरि प्रहरीलाई राति 1 बजेको समयमा निज मृतकी श्रीमतीले यसरी झगडा भयो, श्रीमानले चाहिँ पिट्यो भनेर उनीहरूको आन्तरिक कारणले चाहिँ खबर गरेपछि पुलिसले नियमित प्रक्रिया अनुसार पक्राउ के अरे गएर चाहिँ लिएर निजलाई ल्याएर राखेको, भोलिपल्ट छलफल गराएर दुवै पक्षलाई सबै कुरोमा मिलापत्र गराएर श्रीमतीले आफै लिएर जानुभएको हो। त्यसमा चाहिँ अरू त्यस्तो कुनै पनि छैन भन्ने किसिमको पहिले उसमा बुझिन आएको र त्यसपछि त्यो कुराहरू अब मृत्यु भइसकेपछि विभिन्न कोणबाट चाहिँ पीडित पक्षहरू जसको चाहिँ श्रीमती लगायतकाले चाहिँ आफन्तहरूले यो के हो शङ्कास्पद छ भनेर चाहिँ भनिसकेको अवस्थामा प्रहरी आफै पनि अनुसन्धानको चाहिँ एउटा अहम भूमिका खेल्ने र अनुसन्धान गर्ने निकाय भएको हुनाले यस सन्दर्भमा सत्य तथ्य पत्ता लगाउनको लागि के हो त, घटना हो दुर्घटना हो, यो सम्बन्धमा चाहिँ क्लियर हुनका लागि अहिले हामीले प्रहरी नायब उपरीक्षकको नेतृत्वमा एउटा टिम बनाएका छौँ अनुसन्धानको, र अनुसन्धानको टिमले यी सबै कुराहरूको निक्लोर गर्नेछ।
अनुसन्धान प्रहरीले गर्नु जायज छ र प्रहरीको अनुसन्धानमा अन्य निकायले प्रभाव पार्नु, बीचमा बिथोल्न खोज्नु कुनै पनि यो जायज होइन। तर प्रहरीभित्रैको कुरा भएका कारणले कति कुराहरू शङ्कास्पद भएको कुराले गर्दा के भन्नुहुन्छ? अहिले भित्री रूपमा तपाईँहरूले आफ्नै विभागभित्र पनि तपाईँहरूले अनुसन्धान गर्नुभएको छ त के छ?
होइन, हाम्रो अनुसन्धान भनेकै अहिले प्रहरी नायब उपरीक्षकको नेतृत्वमा बनाएको टिम हो। त्यो टिमले दिएको प्रतिवेदनपछि मात्रै हामीले आन्तरिक कुराहरू हुन्छन्। अनुसन्धान भन्ने कुरो अगाडि नै यो भनेर आउँदैन। अनुसन्धान भइसकेपछि आएका निचोडहरू, आएका कुराहरूलाई चाहिँ हामी सबै समक्ष राखि नै हाल्नेछौँ र यसका चाहिँ अरू मेडिकल टर्म्सका कुराहरू पनि छन्। फरेन्सिक चेक जाँचका कुरा हामीले पठाइसकेका छौँ। त्यसपछि आएर चाहिँ पोस्टमार्टम भइसकेको छ, पोस्टमार्टमको रिपोर्ट आउँदैछ। त्यसपछि हाम्रो टिमले, यो जिल्ला प्रहरी कार्यालयले गठन गरेको अनुसन्धान टिमले अनुसन्धान गर्दैछ। ती सबै कुराहरू आइसकेपछि मात्रै हामीले यस सम्बन्धमा के भएको यथार्थ कुरा जनसमक्ष हामी ल्याइ नै हाल्छौँ।
अनुसन्धानको पाटो एउटा रह्यो। जब उहाँका आफन्तले किटानी दिँदा प्रहरीले जाहेरै नगरेको, एसपी साहबको आदेश बिना हामी केही गर्न सक्दैनौँ भनेर त्यहाँ बाँसगढी इलाका प्रहरीका इन्चार्जले भन्नुभएको रहेछ। यो कसरी जायज हुन्छ? यो तपाईँको आदेश बिना मात्रै किटानी लिनुपर्ने, त्यहाँको चाहिँ कुनै अर्थ छैन, नलिने हुन्छ, के भन्नुहुन्छ यो विषय?
यो बिल्कुलै गलत निराधार कुरो हो। किटानी लिने नलिने भन्ने विषय म कहाँ आएको पनि छैन, जाहेरीको कुराहरू पनि आएको छैन। यो विशेष नितान्त अहिले अनुसन्धानकै पाटो भएको हुनाले यसमा चाहिँ त्यसको न्युक्लियर नगरी त्यसको के हो त भनेर चाहिँ नगरी हामीले त्यसलाई चाहिँ लिने नलिने भन्नेसँगको सरकार रहँदैन। हामीले अनुसन्धान गर्छौँ, अनुसन्धानबाट दोषी देखिएको मान्छे हामीले कानुनमा हुने कारवाही गर्ने हो।
तर आफन्तले लागेको कुरा त किटानी दिन त पाइयो नि त, प्रहरीले लिनै नहुने भन्ने त हुँदैन। उहाँहरूलाई लागेको शङ्काको कुरा आफूले जुन किटानीमा लेख्न पाइयो, उहाँहरूले दिन पाइयो, पेस गर्न पाइयो, प्रहरीले त लिनु पर्यो नि त। त्यो लिँदै नलिएको अवस्था छ। हामीले हेऱ्यौँ त्यहाँ प्रत्यक्ष, हामीले हेऱ्यौँ त्यहाँ कुराकानी गरिसकेपछि जुन पीडित पक्षहरू हुनुहुन्छ, पीडित पक्षले चाहिँ यो उहाँहरूले किटानी लिनै मान्नु भएको थिएन, तपाईँहरू आएपछि मात्रै मान्नुभयो भन्ने कुरा भयो। तपाईँसम्म यो कुरा आएको थियो कि थिएन?
यो गलत कुरा हो, यो गलत कुरा हो। यो कुरो कुनै पनि आएको थिएन। सम्बन्धित इलाका प्रहरी कार्यालय आफै मुद्दा हेर्ने निकाय पनि हो र उसले हेर्ने भएको हुनाले यो जाहेरी लिने नलिने भनेर कसैले त्यो सन्दर्भै नभएको कुरो। घटना घट्यो, घटना पछि सबैले एउटा चाहिँ घटना के अरे त्यो उहाँहरूले चाहिँ मुचुल्का भयो, प्रहरीलाई जानकारी भएपछि प्रहरी गएर मुचुल्का गर्यो, मुचुल्कापछि लास पोस्टमार्टममा पठाएको छ। त्यो अनुसन्धानको पाटो त त्यो जो अनुसन्धान गर्ने जिम्मेवारी प्रहरीलाई कानुनन छ। त्यो आधार अनुसन्धान गरेर अनुसन्धानबाट आउने जुन कुराहरू आउँछन् अनुसन्धान, त्यसपछिका कुराहरू हुन्। जाहेरी दिएको छ लिएन भन्ने कुरो कहीँबाट कोही उठेको पनि छैन र मकहाँ आएको पनि छैन।
तपाईँ समक्ष त आएकै छैन, तर मैले कुरा गर्दैछु इलाका प्रहरी कार्यालय बाँसगढीको, त्यहाँका इन्चार्जले चाहिँ लिनै मान्नु भएन भन्ने कुरा आयो। उहाँहरूलाई विश्वास नभइसकेपछि तपाईँ कहाँ आज आउँदै हुनुहुन्छ? आज तपाईँले लिनुहुन्छ कि हुन्न, के भन्नुहुन्छ?
एउटा कुरो के बुझ्नुपर्छ भने घटनाको बारेमा यथार्थ नआइकन हामीले यो हो ऊ हो भनेर चाहिँ गर्न हुँदैन। अनुसन्धानको क्रममा कानुनन गर्नुपर्ने कुराहरू प्रहरीले गर्छ, कानुनले निर्दिष्ट गरेको कुराहरूमा प्रहरीले बगैदा गर्छ। त्यसमा चाहिँ त्यो कुनै पनि किसिमको चाहिँ बाधा अडचन हुँदैन र अनुसन्धानले जे देखाउँछ त्यो आम नागरिक समक्ष आइ नै हाल्छ।
त्यो भोलिको कुरा तपाईँहरूले अनुसन्धानको प्रक्रियाबाट निकाल्ने कुरा आफ्नो ठाउँमा छ, तपाईँले निकाल्नुपर्छ, तपाईँको कर्तव्य हो। तर अहिले जुन पीडित पक्षको किटानी तपाईँहरूले अब लिनुहुन्छ कि हुन्न भन्ने कुरा मात्रै।
मैले शब्दमा नजाउँ, मैले भनिसकेँ कानुनले निर्दिष्ट गरेको कुरो, कानुनले निर्देशन गरेको कुरो प्रहरीले त्यसलाई स्वीकार गरेर जान्छ, किनभने कानुनै पालना गराउनलाई बनिएको सङ्गठन हो। यसैलाई यसरी बुझ्नुपर्छ।
भनेपछि अब चाहिँ हुन्छ, तपाईँ कहाँ आएपछि न्याय पाउनुपर्ने भन्ने हुन्छ।
होइन, नलिने भन्ने कुरै छैन, नलिने भन्ने कुरो कहीँ पनि उठेकै छैन।
तर उहाँ लिएकै देखिएन तपाईँको।
होइन, यो
आज 22 गते मृत्यु भएको थियो, आज 26 गतेसम्म कुनै पनि उहाँहरूको
आएको छैन हामी समक्ष। यो अनुसन्धानको उसमै रहेको प्रहरीभित्र यो अनुसन्धानको उसमा रहेको यो हत्या हो, दुर्घटना हो, कुटपिट हो, यो सम्बन्ध नखुलेको अवस्थामा कसले कसलाई के गर्ने भन्ने कुरो हो। त्यसले गर्दा त्यो अनुसन्धानका कुराहरू हाम्रो गइरहेछ। अनुसन्धान पछाडि सम्पूर्ण आउँछ, त्यसमा जाहेरी दरखास्त लियो लिएन त्यो त्यति गौण त्यो मुख्य त्यसले उलिँदैन र जाहेरी दरखास्त दिनुभयो दिनु भएन भन्ने कुरो म कहाँ आएको पनि छैन र सम्बन्धित यी प्रकारमा जानुभयो जानु भएन त्यो विषय मसँग कसैले नभनेको र मैले त्यसको बारेमा बोलेको कुरो पनि छैन। तर कानुनले निर्देशन गरेका कुरोमा र कानुनको कुरामा प्रहरीले चाहिँ गर्दछ र मानवाधिकारको संरक्षण गर्नलाई प्रहरी प्रतिबद्ध छ र नागरिकको हक हित र नागरिकका लागि परेको समस्यामा सधैँ प्रहरीले लागि नै रहेको छ, त्यसलाई चाहिँ पुरा गर्नका लागि।
जसरी अहिले आफन्तहरू निकै नै आक्रोशित हुनुहुन्छ, साथसाथै तपाईँ आफै स्वयं भूपेन्द्रको मृत्युपछि तपाईँ स्पोर्टमा जानुभयो कि भएन, तपाईँले आफै निरीक्षण गर्नुभयो कि भएन, हेर्नुभयो कि भएन, के छ उहाँको शरीरमा स्पष्ट दाग देखिएको भन्ने कुराहरू र उहाँलाई उपचारको क्रममा मेडिकलमा पनि लगिएको रहेछ, हरेक ठाउँमा दाग देखियो र उहाँले आफै गुनासो गरेको, मलाई प्रहरीले नराम्रो तरिकाले कुट्यो, मेरो शरीरमा यो सबै दाग छ, म बाँच्दैन होला भन्ने कुरा उहाँले स्थानीयहरूसँग गर्नुभएको रहेछ। हस्पिटल जानुभन्दा अगाडि, मृत्यु हुनुभन्दा अगाडि मेडिकलमा। अब यो विषयलाई तपाईँले जब मृत्यु भइसकेपछि त्यो दाग कस्तो थियो तपाईँले हेर्नुभयो कि भएन, के भन्नुहुन्छ?
यो विषयमा मैले भनिसकेँ त, अनुसन्धानले देखाउने कुरोमा मैले हेरेँ हेरिनँ, तपाईँले कहाँ हेर्नुभयो भन्ने विषय रहेन। मैले आफ्नो अनुसन्धानको पाटोमा प्रहरीले गर्नुपर्ने कुरा सबै गरेका छौँ हामीले।
तपाईँ समक्ष हामीले बर्दिया जिल्ला प्रहरी कार्यालयका एसपी साहबसँगको कुराकानी राख्यौँ र बिचमै एसपी साहब हाम्रो सबै सवालको जवाब नदिँदै यसरी उठेर हिँड्नुभयो र मसँग टाइम छैन, म तपाईँलाई मात्रै कुरेको हो र मसँग 5-7 मिनटभन्दा धेरै टाइम थिएन भन्नुभयो र उहाँ हिँड्नुभयो। मैले रिक्वेस्ट गर्दा पनि उहाँले मान्नु भएन। दर्शकबिन, तपाईँले सुनिसक्नुभयो एसपी साहबले हामी कहाँ यो केसको कुनै पनि कुरा आएको छैन र केस पनि आएको छैन भन्नुभएको छ। अब उहाँले किटानी हामी लिन्छौँ र हामीले सही तरिकाले अनुसन्धान गर्छौँ भन्नुभएको छ। हेरौँ उहाँको अनुसन्धान कहाँसम्म जान्छ। तर बिचमा कुरा गर्दा गर्दै एसपी साहब टाइम छैन भनेर उठेर हिँड्नुभयो। अब तपाईँ समक्ष अहिले भर्खरै रहिरहेका कार्यकाल इन्सपेक्टर साहबसँगको कुराकानी म पूर्ण फेरि जोड्न चाहन्छु। इलाका प्रहरी कार्यालय मोतीपुर बाँसगढीका कार्यालय प्रमुख हुनुहुन्छ, उहाँसँगको कुराकानी जोड्न चाहन्छु। यहाँको शुभ नाम भनिदिनुहोस्।
मेरो नाम इन्द्रजित सुनार।
जसरी भूपेन्द्र स्वर्णकार घिमिरेको रहस्यमय मृत्यु भएको छ, निकै नै जनमासको आक्रोश पनि देखिएको छ, यहाँ चक्काजाम पनि भएको थियो, तपाईँकै कार्यकालमा भएको थियो, के थियो?
म यहाँ नयाँ इन्सपेक्टर नियुक्ति भएर मतलब म 23 गते नै हाजिर भएको दिनमा म 2 बजे हाजिर भएँ। त्यो 22 गते राति भूपेन्द्र स्वर्णकार घिमिरेको मृत्यु भयो र 23 गते चक्काजाम भयो। चक्काजाम खुल्यो 1 बजीतिर, म 2 बजीतिर कार्यालयमा हाजिर भएको समयमा त्यो घटना भएको थियो।
तपाईँ आइसकेपछि भयो।
र जसरी पक्राउ गरिएको थियो उहाँलाई, त्यो समयमा तपाईँ कार्यरत हुनुहुन्थेन?
उहाँलाई पक्राउ गर्दाको अवधिमा म कार्यरत थिइनँ। म त्यति बेला प्रदेश प्रहरी कार्यालय सुर्खेतमा कार्यरत थिएँ।
जसरी उहाँलाई यहाँबाट बुझेर लग्यो उहाँको श्रीमतीले, त्यतिखेर तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
त्यो 16 गतेको 17 गतेको घटना हो। 17 गते म यहाँ थिइनँ, म 23 गते हाजिर भएको कारणले त्यति म थिइनँ।
23 गते तपाईँ आउनुभयो र जब मृत्यु भइसकेपछि उहाँका परिवार आउँदा तपाईँ हुनुहुन्थ्यो यहाँ?
23 गते घटनामा उहाँको भोलिपल्ट उहाँको परिवारहरू आउनुभयो, उहाँहरूसँग मैले छलफल गरेँ। म त्यति बेला यहीँ कार्यालयमै थिएँ।
कार्यालय जुन पहिलेको प्रमुख यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन? जुन बेला उहाँको श्रीमती आउनुभयो यहाँ कि प्रहरीले नै मारेको, उहाँको कुटाइबाट चाहिँ प्रहरीको कुटाइबाट मरेको भन्ने उहाँले शङ्का गर्नुभयो, एउटा शङ्कास्पद कुरा भयो।
पहिलेको प्रमुख यो
तर यहाँ जतिखेर पहिले पक्राउ गर्नका लागि जसले आदेश दिनुभएको थियो उहाँ प्रमुख हुनुहुन्थ्यो कि हुनुहुन्थेन जब उहाँ आउँदाखेरि 23 गते?
23 गते मभन्दा अगाडिको प्रहरी निरीक्षकज्यू एउटा ट्रकको घटनाको सन्दर्भमा ट्रक खोज्न बुटोल जानुभएको थियो। उहाँ 24 गते उहाँ पनि आइपुग्नुभयो र म पनि आइपुगेँ र मृतकका आफन्तहरू आउँदाखेरि हामी दुवैजना अफिसमै थियौँ।
अब के छ, तपाईँले किटानी जाहेर जसरी किटानी उहाँहरूले दिँदा तपाईँले जाहेर लिन मान्नु भएन, एसपी साहबको आदेश बिना हामी केही पनि गर्दैनौँ, उहाँले आदेश दिनुभयो भने हामी लिन्छौँ भन्नुभयो, कतिको सत्य हो उहाँहरूको आफन्तको भनाइ?
पहिलो कुरा म के स्पष्ट पार्न चाहन्छु भन्दाखेरि किटानी जाहेरी अथवा कुनै पनि जाहेरी उहाँले मेरो अफिसमा ल्याउनु भएको छैन। दिन्छु भन्ने कुरा गर्नुभएको छ र शुक्रबारको कुरा हो, शुक्रबार उहाँहरू आउनु भएको थियो, हामी जाहेर दिन्छु भन्नुभयो, मैले ल्याउनुहोस् त म हेर्छु भन्दाखेरि हामी लेखेका छैन भन्नुभयो र आज शनिबार बित्यो र आज आइतबार पनि मैले उहाँलाई फोन गरी जाहेरी लेख्नुभयो कि लेख्नु भएन, कहाँ हुनुहुन्छ भनी सोद्धाखेरि उहाँहरूले आजै हामी आज जाहेरी अझै लेख्दैछौँ, जाहेरी लेखेर पुरा भएको छैन, हामी आउँछौँ भन्नुभएको छ। त्यसले उहाँले भन्ने कुरा जाहेरी लिएन, किटानी जाहेरी लिएन भन्ने कुरा त्यो चाहिँ गलत हो।
उहाँ गलत हुनुहुन्छ तपाईँको भनाइ।
जाहेरी लिएन भन्ने कुरा गलत हो।
तर उहाँहरूले भनिरहनु भएको छ कि तपाईँ समक्ष शुक्रबारको दिन आउनुभएको थियो र तपाईँले लिनै मिल्दैन, अहिले हामी लिँदैनौँ, अनुसन्धानको क्रम चलिरहेछ भन्नुभएको रहेछ। उहाँहरूको किटानी तपाईँले नलिएर कसरी अनुसन्धान गरिरहनु भएको छ? आफ्नै तरिकाको अनुसन्धान गर्नुभएको छ, उहाँका कुरा पनि त सुन्नु पर्यो नि त।
यसो घटना घटिसकेपछि जाहेरी सुरुमै आउँछ र अनुसन्धान गर्छौँ भन्ने हुँदैन, हामी अनुसन्धानको प्रक्रिया चलिरहन्छ, जाहेरी पनि आउँछ, चलिरहन्छ।
तपाईँको आफ्नो अनुसन्धान त चलिरहन्छ आफ्नो तरिकाको, तर उहाँहरूका कुराहरूले पनि तपाईँले केही कुराहरू त लिनुपर्ने थियो नि त।
होइन, उहाँहरूको सालीलाई लिएर पनि सोधिरहेछौँ, उहाँको श्रीमतीलाई सोध्यौँ, जुन दिन घटना भएको दिनमा मृतकलाई बोकेर लिने अटोलाई पनि लिएर सोधिसक्यौँ भनेपछि उहाँहरूको कुरा त पुरानै हो, त्यो त हामीले नयाँ कुरा के होइन, उहाँलाई बोलाएर सोधिरहेको छौँ त्यो कुराहरू।
उहाँको आरोप जसरी उहाँ मात्रै नभएर सम्पूर्ण त्यहाँका वासीहरूले भन्नुभएको छ कि प्रहरीको कुटाइबाट मृत्यु भएको छ, अहिले प्रहरीले श्रीमती र सालीलाई फसाउने यो गेम गरिएको छ भन्नुभएको छ, के भन्नुहुन्छ यो विषयमा?
यस विषयमा म के कुरा क्लियर राख्न चाहन्छु भन्दाखेरि 16 गते उहाँको श्रीमतीले मलाई मेरो श्रीमानले मेरो सालीलाई जबरजस्ती गर्ने गर्न खोज्यो भनेर हामीलाई इन्फर्मेसन दिएर 16 गते साँझ नै उहाँको श्रीमानलाई ल्याइयो। यहाँ ल्याएपछि 17 गते साँझ सालीलाई पनि बोलाउँदाखेरि, उहाँलाई बोलाउँदाखेरि र छलफल गर्दाखेरि सालीबाट कुनै पनि कुरा मेरो त्यस्तो गलत कुरा केही पनि छैन, म त दिदीको छोरीलाई र छोरालाई लिन आएको थिएँ, हाम्रो बिच त्यस्तो सम्बन्ध केही पनि छैन भनेर उहाँहरूले सबैले त्यो कुरा स्वीकार गरेपछि उहाँहरूलाई सकुशल 17 गते हामीले त्यो कागज पनि छ, 17 गते उहाँहरूलाई बुझाएर घर पठाइयो र घर पठाएको 17 गते घर पठायौँ। 17 गतेको 6 दिन घरमा राखेर अनि 22 गते जब राति 9:30 बजे उहाँले औषधि गर्न लिन्छु भनेर नेपाल नर्सिङ होममा लिनुभएछ, उहाँ मृत घोषणा भएछ। त्यसपछि 23 गते उहाँहरू आउनुभयो र पुलिसले मार्यो, हिरासतमा पुलिसले हान्यो अथवा बाहिर पुलिसले हान्यो भनेर उहाँहरूले चक्काजाम आन्दोलन गर्नुभयो। त्यसको 4-5 घन्टा जति आन्दोलन सकिएर पछि फेरि उहाँहरू 24 गते मेरो कार्यालय आउनुभएको थियो। मैले उहाँलाई सम्झाएँ, ल ठिक छ, जाहेरी ल्याउनुहोस्, दोषी जुन भए पनि कारबाही हुन्छ, हामी अनुसन्धान गर्छौँ, निष्पक्ष रूपमा अनुसन्धान हुन्छ भनेर मैले उहाँलाई भनेको छु।
जसरी तपाईँको अनुसन्धान आफ्नो ठाउँमा छ, अब कहिलेसम्म यो डिक्लेयर हुन्छ। चोट त तपाईँले देख्नुभयो शरीरमा के थियो, त्यो चोट दाग तपाईँले हेर्दाखेरि तपाईँ के भन्नुहुन्छ? चोट थियो कि थिएन? चोट लागेको जस्तो थियो कि थिएन? के थियो दागहरू, के थियो?
मैले घटनालाई प्रत्यक्ष रूपमा अवलोकन गर्ने अवसर पाइनँ, किनकि घटना घटिसकेपछि म कार्यालयमा हाजिर भएको कारणले र मेडिकल रिपोर्ट, अटोप्सी रिपोर्ट र भिसराको रिपोर्टले सबै कुरा बताउला र घटनाको फोटो हेर्दाखेरि उहाँको पाखुरामा, पेटमा र आँखामा चोट लागेको मैले देखेको छु।
अन्तिममा के भन्न चाहनुहुन्छ? सबैको एउटै गुनासो छ कि प्रहरीले कुटेर अहिले आरोप लगाउने फसाउने अनि गेम भएको छ भन्नुभएको छ। सम्पूर्ण सर्वसाधारणहरूले, त्यहाँका स्थानीयवासीहरूले, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
म यो कुरा क्लियर बनाउन चाहन्छु कि अहिलेको मुलुकी फौजदारी संहितामा पनि धारा 167 मा पनि यातना दिन नहुने, हिरासतमा अनुसन्धान र अभियोजन क्रममा कसैलाई पनि यातना दिन नहुने कुरा बोलिसकेको छ र यातना दिएमा सजाय पनि मागदाबी छ र धारा 102 मा पनि मानव उचित न्यूनतम सेवा सुविधा दिएर थुनामा राख्ने भन्ने कुरा स्पष्ट व्यवस्था गरिसकेको छ। त्यस्तो भेटिएन भनेपछि त्यो उप पनि कारबाही हुन्छ, अनुसन्धान अधिकारी उप पनि। त्यो भएर कानुनी व्यवस्था पनि स्पष्ट रूपमा तोकिएको छ र हामीले हरेक कसुरदार अथवा चाहिँ यहाँ चाहिँ थुन्न हिरासतमा ल्याउने मान्छेहरूलाई मानव अधिकार पूर्ण व्यवहार गरेर राख्छौँ, त्यसमा कसैले पनि शङ्का गर्न आवश्यक छैन। र अनुसन्धानबाट जो दोषी ठहर्छ, प्रहरी कर्मचारी अथवा अन्य व्यक्ति जो दोषी ठहर्छ उसलाई कारबाही हुन्छ।
तपाईँले किटानी उहाँहरूले दिँदाखेरि एसपी साहबको नियम पालना गर्नुपर्छ, अनि मात्रै हामी उहाँको अर्डर बिना मात्रै, अर्डर भयो भने मात्रै हामी लिन्छौँ, होइन भने लिँदैनौँ। उहाँको अर्डर लिने भन्नुभयो भने लिन्छौँ, नलिने भन्नुभयो भने लिँदैनौँ भन्ने कुरा यो गलत हो।
यसो त्यो कुरा यसो म त्यो कुरा क्लियर के बनाइदिउँ भन्दाखेरि यो म जस्तै एउटा एरियामा बाँसगढीमा म इन्चार्ज भएँ, त्यस्तै राजापुरमा, मैना पोखरमा, एज अ टोटल जिल्लाको कमान्ड त हाम्रो एसपी साहबको।
उहाँहरूले गलत भन्नुभयो।
हामीले हरेक कुराको रिपोर्टिङ आवश्यक पर्छ। यो फौजमा आदेशमा चल्ने सङ्गठन हो, हरेक कुराको रिपोर्ट इन्फर्मेसन सरलाई दिनुपर्छ र सरबाट आवश्यक सल्लाह, आदेश, नीति निर्देशन लिएर मात्र हामीले अगाडि बढ्नुपर्छ र रिपोर्टिङ गर्न नहुने भन्ने कुरा त होइन।
जसरी किटानी कसै सर्वसाधारणले मलाई यो भयो भनेर दिँदाखेरि इभन एसपी साहबले नलिउ भन्नु होला, घटना घटेको छ भने तपाईँले त लिनु पऱ्यो नि, तपाईँ त यहाँको कार्यालय प्रमुख हो नि त।
र किटानी जाहेरी जो कोहीले दिए पनि मैले सहर्ष लिनुपर्छ, यसमा कुनै अन्यथा छैन।
भोलिको दिनमा एसपी साहबले तपाईँले जाहेरी नलिनुहोस् भन्नुभयो भने तपाईँले नलिन त्यो त मिल्दैन, तपाईँले लिनुपर्छ होइन?
किटानी जाहेरीको हकमा त्यो मेरो अधिकार क्षेत्रको कुरा हुन्छ। मेरो क्षेत्रमा कुनै पनि घटना घटेको सन्दर्भमा मैले आफै स्वयं लिन पाउँछु, यसमा कुनै शङ्का छैन,
उहाँहरूका आफन्तले यो बुझ्नु पर्यो कि उहाँहरूको गल्ती हो, तपाईँको होइन।
गल्तीको कुरै छैन।
तर तपाईँ यहाँ त कुरा आएको छ नि त, उहाँहरूले भन्नुभएको छ कि किटानी लिनै मान्नु भएन।
गल्ती शुक्रबार उहाँहरू आउनु भएको छ, मैले किटानी, उहाँले किटानी जाहेरी दिन्छु भन्नुभयो, ठिक छ ल्याउनुहोस् भन्ने कुरा भयो, खै हेरौँ त भन्ने कुरा भयो, उहाँले लेख्नु भएको रहन्छ, उहाँले भन्नु भएको छ, लेख्नु भएको रहन्छ। अनि शनिबार उहाँहरूलाई ल शनिबार बिदा भयो, त्यसपछि ठिकै छ, आइतबार हामी वकिल कहाँ लेखाएर आउँछौँ भन्नुभयो र आइतबार पर्खिरहेको छु, यहाँ म पर्खिरहेको छु। उहाँलाई अघि पनि दुईपल्ट फोन गरिसकेँ मैले, उहाँहरूले हामी वकिल कहाँ लेखाउँदैछौँ, लेखाएपछि मात्रै आउँछौँ, अहिले अझै टाइम लाग्छ भनेर भन्नुभएको छ। तपाईँले पनि फोन गरेर सोध्न सक्नुहुन्छ।
Thank you so much.
धन्यवाद।
दर्शकबिन, तपाईँले सुनिसक्नुभयो उहाँका कुराकानी पनि। उहाँले पनि किटानी ल्याएपछि अब हामी जाहेरी लिन्छौँ भन्नुभएको छ। स्पष्ट यो कुराकानी सुनिसकेपछि यहाँहरूले बुझिसक्नुभयो। अब पूर्ण जसको कार्यकालमा यो घटना घटेको थियो, के के भएको थियो, स्पष्ट उहाँसँगको कुराकानी म यो भिडियोमा पेश गर्न चाहन्छु।
उसलाई उसको बहिनीलाई, उहाँको बहिनीलाई चाहिँ जबरजस्ती करनी गर्न उद्योग गर्न लाग्यो, आइदिनु पऱ्यो भनेर खबर गर्नुभएको थियो। अनि त्यसपछि हाम्रो यहाँबाट प्रहरी टोली गएर निजलाई चाहिँ नियन्त्रणमा लिएर चाहिँ ल्याएको हो। घटना चाहिँ जबरजस्ती करनी उद्योग गर्न लाग्यो भनेर चाहिँ यहाँबाट खबर गरेर उहाँको श्रीमतीले खबर गरेर प्रहरी टोलीले लिएर आएको हो।
कति बजेको थियो राति, कति बजेको समयमा आएको थियो, बेलुकाको भन्ने कुरा आएको थियो, केही अनुमान गर्न सक्नुहुन्छ? र को कोलाई पठाउनु भएको थियो तपाईँले, कतिजनाको टिम पठाउनु भएको थियो?
घटना एराउन्ड 12 बजेतिर, 12:30 बजीतिर, 12 12:30 बजीतिर कति बजेतिर हो ठ्याक्कै त्यो त सिडिआर हेरेपछि थाहा होला। हाम्रो टोलीमा असाबको कमान्डमा गएको थियो, 3 जनाको टोली गएको थियो, त्यो टोलीले लिएर आएको हो।
12:30 बजेको हाराहारीमा भन्नुभयो।
12:30 1 बजीतिरको घटना हो।
उहाँलाई प्रहरी चौकीमा ल्याइसकेपछि तपाईँले हेर्नुभयो उहाँ कुन हालतमा आउनु भएको थियो? उहाँलाई थुन्ने बेलामा तपाईँ स्वयं आफैले हेर्नुभयो के थियो?
उहाँ मादक पदार्थ सेवन गर्नुभएको थियो, आँखामा रातो चोट जस्तो थियो, अरू पाखुरामा चाहिँ यहाँ निलडाम जस्तो थियो।
सुरुमै थियो। तपाईँले जब तपाईँको टोलीले यहाँ ल्याउने बेलामा त्यो निलडामहरू तपाईँले देख्नुभयो, स्वयं देख्नुभयो। तर उहाँका आफन्तको भनाइ, श्रीमतीको भनाइ, उहाँका दाजुहरूको भनाइ, सम्पूर्णको भनाइ यो रहेको छ, 11 बजे प्रहरी टोली गयो र 11 बजे लात हान्दै ए जडिया निस्की भन्दै भित्र गयो, दैलोमा पनि लात हान्यो र भित्र गइसकेपछि टाउकोमा समाएर लात हान्दै ल्याएको भनेर उहाँको स्वयं आफ्नै सानो 10 वर्षीय छोराले भन्नुभएको छ। भने के थियो अब
होइन, त्यो कुरा एकदम निरर्थक कुरा हो। हामी मानव अधिकारको संरक्षण गर्दै कानुनी राज्यको पालना गर्ने हामी नेपाल प्रहरीको चाहिँ नीति नै हो। उहाँले खबर गरिसकेपछि हाम्रो टोली गएर चाहिँ क्याबिनमा अगाडि गाडीको मोबाइलको क्याबिनमा राखेर चाहिँ उहाँलाई लिएर आएको, पछाडि पनि राखेको होइन, क्याबिनमा अगाडि राखेर लिएर आएको, त्यो कुरामा सत्यता छैन।
यी इन्सपेक्टर साहबको कुराकानी पनि तपाईँले सुनिसक्नुभयो। हामीले जिल्लाका एसपी साहबसँगको कुराकानी राख्यौँ, हामीले अहिले भर्खरै कार्यरत इन्सपेक्टर साहबसँगका कुराकानी राख्यौँ र पहिलेका कार्यकाली इन्सपेक्टर जसको रबरमा यो घटना घटेको थियो उहाँसँगको कुराकानी राख्यौँ।